अब मेयर साहबले अलिकति उहाँ अलिकति काम गर्छु भनेपछि गरेर देखाउनुहुन्छ। अनि हिजोको समयमा त्यत्रा ठुल्ठुला राजनीतिक दलका मान्छे, राष्ट्रका राजनीति गर्ने पार्टीका ठुला ठुला व्यक्तिहरू होइन, यहाँ तपाईँको चाहिँ नि मेयर भए, संसद भए, दुनियाँ भयो नि त।
हो।
अनि उहाँहरूले आएर एउटा खालको कुरा, कस्तो खालको कुरी कुरी लाग्ने खालको कुरा के गर्नुभयो भने, मेयर भनेको त ठुल्ठुलो बजेट ल्याउने हो, यस्तो उस्तो गर्ने हो, राष्ट्र बजेट पार्ने हो, गौरवको योजना पार्ने हो भन्दै उहाँहरूले बडो मजाले भन्नुभयो क्या।
अँ, अँ,
अनि उहाँ चाहिँ आफू हुँदा चाहिँ यहाँ के चाहिँ ल्याएर देखायो त भनेर भन्दाखेरि त यहाँ अहिले मेयर साहबले के भन्नुभयो भने, अब म प्राविधिक अडिट गर्छु, गएर त्यहाँ पाइप लाइन खन्छु, 50 मिटर पाइप लाइन विस्तार गरेँ भनेको ठाउँमा 50 मिटर गरेको छ कि छैन हेर्छु खनेर, 5 इन्चको पाइप लागेको छु भनेको छ, 5 इन्चको लागि 4 इन्चको लागि हेर्छु, 5 इन्चको पाइप यो क्याटेगोरीको यति एमएमको यति खालको छ भनेको छ, त्यो लगाएको छ कि छैन त्यो पनि हेर्छु भनेर भनेको साथीहरूको होस चेत उडेछ क्या।
अँ, अँ, उम्, उहुँ, उम्,
अनि के पुलिस प्रशासन किन्ने अधिकार पनि उहाँसँग छैन। अख्तियार दुरुपयोग अनुसन्धान लगायतका विभिन्न ठाउँमा यो बारेमा अध्ययन गर्नुहोस् भनेर मैले आफैले गएर पनि निवेदन हालेको छु। मेयर साहबले सिग्नेचर गरेर गएर, तर गरे त गरेन, त्यसको बदलामा 5वटा मुद्दा आयो, 5वटा मुद्दाको हामीले लिखित जवाफ हामीहरू पनि साक्षी बसेर दिएको छौँ, बुझ्नुभयो। यहाँ सुन्दैछु मैले, किनभने पार्टी पार्टी सानो सानो गर्दै मिल्दै मिल्दै सबै पार्टीहरूले एक भएर काम गरेको छ नि त, त्यहाँनिर मिलेर खाएको छ। अब भोलि गएर सबैजनाको चाहिँ नि होइन नाङ्गे झार बनाउँछु म भनिदिन्छु, कट्टुसम्म खोल्छु यिनीहरूको म भनेर मेयर साहबले भनिदिनु भएको। गाँठी साथीहरू टेन्सन छ नि त।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। हाम्रो फ्रेममा हुनुहुन्छ युवा नेता समाजसेवी शमिर तामाङ। सर नमस्कार,
हजुर नमस्कार, मेरो आवाज मिडिया हेर्नुहुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार गर्न चाहन्छु म।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु आज, बडो मुस्कुरावट साथमा म खुसी पनि छु क्या। फेरि 3-4 दिन अगाडि आएर होइन यहाँनिर तपाईँको चाहिँ नि मैले यो हेरेको थिएँ, त्यहाँ के छ भन्दाखेरि उता बोलाउँदैछु एकछिन ल तपाईँलाई।
अँ, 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 हजुर
अनि के छ त भन्दाखेरि खुसी चाहिँ यो मानेमा क्या के भइरहेछ भन्दाखेरि अस्ति 4-5 दिन अगाडि आउँदाखेरि अब पानी त अलिअलि धरानमा आइरहेको थियो होइन, तर पनि के थियो भन्दाखेरि त्यो दुबोलाई यसो त्यो कसले भने सास लाउने काम मात्रै भएको थियो क्या, पानी आएको थियो।
हजुर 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 हजुर
तर अहिले आएर चाहिँ यहाँ खोलै बगेको देखेँ मैले है। अब यो कति बेरसम्म बग्छ भन्ने कुराहरू त त्यो छँदैछ होइन, तर आज रातभरिको पानी अनि दिउँसोभरिको पानीले, दिउँसो अहिलेसम्मको पानीले होइन एक खालको तरिकाले राम्रो माहौल बनिएछ क्या।
हजुर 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 हजुर
अनि यो तपाईँको खोलाले पनि बडो आशा जगाइदियो क्या, खुसी लाग्यो।
हो हो
कमिला कुद्ने हो नि त यो त होइन, वार पार कमिला कुद्ने ठाउँ हो।
हजुर हजुर
जस यो देखेर आनन्द भएको छु, खुसी भएको छु म चाहिँ अहिले आएर।
यो वरिपरिको यो झार जङ्गलहरूले पनि पानीले पखालेर होला एकदम सफा छ। एकचोटि हेर्नुहोस् त कस्तो सफा छ है।
सफा हरियो चट्ट देखिएको छ नि त होइन, रमाइलो देखिएको छ।
पछिल्लो समय पानीको अभाव धरानमा लामो समयसम्म खरेडी गएको कारणले गर्दाखेरि त्यो खड्किरहेको अवस्था थियो होइन।
हो एकदमै अन्तिम स्टेजमा आइपुगेको थियौँ क्या, लास्टै स्टेजमा हामी चाहिँ अब।
पानीमा जति पनि काम गर्नुहुन्छ कर्मचारीहरू छ उहाँहरूलाई एकदमै गाह्रो थियो।
हो
मेयर साहबलाई त झन् गाह्रो हुने नै भयो होइन।
हो भइहाल्यो,
यो पानी कहिले पर्छ कहिले पर्छ भन्दै गर्दा ठ्याक्कै आज राति पानी पर्यो अनि बिहानदेखि फेरि पानी पर्यो होइन।
पानी पर्यो।
यसले चाहिँ काहीँ न काहीँ तपाईँले भन्नुभएको जस्तो तपाईँलाई मात्रै होइन मलाई मात्रै सबैलाई नै मुखमा मुस्कान, मुखारबिन्दुमा मुस्कान दिएको छ।
आज एउटा कुरो भनौँ, आज राति 10 बजे है पानी पर्यो है, अनि मैले एउटा स्ट्याटस लेखेको थिएँ क्या, अब यो पानी पर्दा हामी त धेरै खुसी छौँ, कसै कसैलाई त रिस उठिरहेको होला भनेर भनेको कि।
हजुर हजुर
अनि हजारौँ साथीहरूले त्यहाँनिर लाइक र सेयर पनि गर्नुभएछ, कमेन्ट पनि हेरेँ मैले।
हजुर
अनि शमिर सर साह्रै भन्नुभयो तपाईँले भनेर, कोहीले के कोहीले के आफ्नो आफ्नो हुन्छ नि त। फेरि म सामाजिक सञ्जालमा के के लेखेको छ राम्रो नराम्रो म फेरि त्यो आफ्नो विचार हो, उहाँहरूले खुल्ला रूपमा व्यक्त गर्नु भन्ने कुरा हो होइन, मनमा लागेको कुरा व्यक्त गर्नुभयो।
हजुर हजुर
म माइन्ड पनि गर्दिनँ, राम्रो भन्नेलाई नि नराम्रो भन्नेलाई नि म माइन्ड चाहिँ गर्दिनँ कहिले पनि है।
हजुर हजुर
यो सामाजिक सञ्जाल हो, एउटा सामाजिक सञ्जाल एउटा चोक हो, चोकमा जो जो आउँछ जो जो देख्छ जसले हेर्छ त्यो फाल्टै कुरा आफ्नो आफ्नै मनमा होला।
हजुर
तर के छ त भन्दाखेरि त्यो पानीको विषयलाई लिएर धरानमा बहुत ठुलो राजनीति भएको छ हेर्नुहोस्।
हो
अनि हामीले गर्न खोजेको हरेक अभियानलाई रोक्न पनि खोज्छन् क्या फेरि है।
हो हो हो। पानीको विषयमा कुरा गर्दै जाँदाखेरि हिजै पनि एउटा घटना घट्यो।
हो त्यसो छ। हो अब अहिले ठ्याक्कै तपाईँले हिजो पानी हामीले कोकाबाट दोस्रो अहिले कोका प्रोजेक्ट 2 अहिले हामीले सञ्चालन गरिरहँदाखेरि त्यो पानीको तपाईँको चाहिँ नि बहाव जुन पानी हामीले ल्याउन खोजिरहेका छौँ त्यो पानी एकदमै सतहको पानी, दीर्घकालीन पानी, होइन, लगातार आइरहने पानी हो नि त त्यो।
हजुर हो
सुक्खायाममा त यो सुकिगयो, यहाँ त सकिगयो, यो त पछि त आउँदैन, हिउँदोमा मतलब सुक्खायाममा त नआउने हो।
हो हो
तर त्यो चाहिँ के हो त भन्दाखेरि हिउँदोभरि पनि आउने पानी हो क्या।
हो
त्यो भएर मैले त्यो पानीलाई अत्यन्तै राम्रो तरिकाले हेरेको छु।
हो
त्यहाँ बिचमा के भयो भने मेयर साहबले अलिकति अब हुन त यो कुरा अब भन्दाखेरि अलिकति कस्तो लाग्ला, अब मेयर साहबले अलिकति उहाँ अलिकति काम गर्छु भनेपछि गरेर देखाउनुहुन्छ। अनि हिजोको समयमा त्यत्रा ठुल्ठुला राजनीतिक दलका मान्छे, राष्ट्रका राजनीति गर्ने पार्टीका ठुला ठुला व्यक्तिहरू होइन, यहाँ तपाईँको चाहिँ नि मेयर भए, संसद भए, दुनियाँ भयो नि त।
हो
अनि उहाँहरूले आएर एउटा खालको कुरा कस्तो खालको कुरी कुरी लाग्ने खालको कुरा के गर्नुभयो भने मेयर भनेको त ठुल्ठुलो बजेट ल्याउने हो, यस्तो उस्तो गर्ने हो, राष्ट्र बजेट पार्ने हो, गौरवको योजना पार्ने हो भन्दै उहाँहरूले बडो मजाले भन्नुभयो क्या। अनि उहाँ चाहिँ आफू हुँदा चाहिँ यहाँ के चाहिँ ल्याएर देखायो त भनेर भन्दाखेरि त यहाँको धराने जनताको तपाईँको चाहिँ नि है नेपालकै सबैभन्दा महँगो पानी खुवाउने गरेर यहाँ तपाईँको ऋण पारिदियो धराने जनतालाई। अनि पाइप लाइन कसरी विस्तार गर्यो, पाइप लाइन एउटा पानी हाल्यो, यहाँ हाल्यो, तपाईँको यता कहाँ हाल्यो, तल तपाईँको चाहिँ नि भोटे पुलतिर निस्किहिँड्ने त्यो कताको कता, कताको जरा कहाँ पुऱ्याइदिएको छ होइन। अनि कता कता मिलेर कता कता के के गरेर उहाँहरूले मिले मतमा खाएको छ। अब उहाँले ठ्याक्कै के भनिदिनु भयो भने अब कागज हेऱ्यो, कागजमा सबै मिलाएर खाएको छ।
छ
एउटा के अरे एउटा ऊ छ क्या, एउटा कहानी सुनेको थिएँ मैले, एउटा मेयरले अथवा एउटा गाउँपालिका अध्यक्षले एउटा ठुलो पोखरी बनाउने भनेर त्यहाँनिर बजेट ल्याएछ अरे।
हजुर
अनि बजेट झम्पारेछ अरे, खाएछ अरे क्या। अनि दोस्रो आउँदाखेरि त पोखरी त छैन। अब यसलाई के गरौँ भन्दाखेरि अब पार्टीको मान्छेहरूले त के गर्छन् भन्दाखेरि अब यसले कारबाही गरौँ, यसलाई भनौँ भने मेरै पार्टीको मान्छे पर्यो, अब मैले नै कारबाही गर्दाखेरि भोलि गएर मलाई पनि पार्टीले कारबाही गर्ला, मभन्दा माथिल्लो पार्टीको पदमा छ, अब मैले फेरि कुरा उठाएँ भने मलाई कारबाही गर्ला। अब मैले के गर्ने भन्दाखेरि पोखरी पुर्नु पर्ने भयो, मान्छे मरेर डुब्ने भयो भनेर पुर्नु पर्यो भनेर उहाँले फेरि बजेट मागेछ अरे नि। पोखरी पनि के अरे केही पनि गर्नु परेन, बनाए पनि पुर्यो पनि भने बनाएर पैसा खाएछ अरे क्या कागजी हिसाबले।
कोर्नु पनि पर्यो। कागजी हिसाबमा चाहिँ
त्यही कुरा ठ्याक्कै यहाँ धरानमा के गर्न लागेको थियो भन्दाखेरि रहेछ भन्दाखेरि यहाँ विभिन्न भ्रष्टाचार भयो, कागज पत्र मिलाएर खाइसकेको छ। अब वास्तविक ठाउँ हो कि होइन त, खनेको हो कि होइन भनेर हेर्ने बेला चाहिँ अहिले मेयर साहबले के भन्नुभयो भने अब म प्राविधिक अडिट गर्छु, गएर त्यहाँ पाइप लाइन खन्छु, 50 मिटर पाइप लाइन विस्तार गरेँ भनेको ठाउँमा 50 मिटर गरेको छ कि छैन हेर्छु खनेर, 5 इन्चको पाइप लागेको छु भनेको छ, 5 इन्चको लागि 4 इन्चको लागि हेर्छु, 5 इन्चको पाइप यो क्याटेगोरीको यति एमएमको यति खालको छ भनेको छ, त्यो लगाएको छ कि छैन त्यो पनि हेर्छु भनेर भनेको साथीहरूको होस चेत उडेछ क्या। अनि के गर भन्दा अब 360 डिग्रीको तपाईँको बैठक बसेर अहिले चारतिरबाट उहाँलाई घेराबन्दी गर्ने क्रममा उहाँहरूलाई डिसब्यालेन्स भएको अवस्थामा गएर त्यहाँ अलिकति तपाईँको थोरै सानो एउटा विरोध आएको मात्रै हो। त्यसलाई मैले अन्यथा लिएको छुइनँ। काम गर्ने मान्छेले अलिअलि यति आएन भने त फेरि अगाडि बढ्नै मन लाग्दैन होइन।
भनेपछि जसरी अस्ति पूर्व जनप्रतिनिधि, मेयर, उपमेयर चाहिँ राजनीतिक दलका नेताहरू जसरी मेयर साहबलाई चाहिँ ध्यान आकर्षण बुझाए नि, त्यहाँनिर पूर्व मेयरज्यूले भन्नुभएको छ, मेयर साहबले भन्नुभएको छ एडिबीको ऋणको के अरे भ्रष्टाचारको छानबिन गर्ने भन्नुहुन्थ्यो, लिस्टहरू त तपाईँकै आफ्नो मान्छेहरूले सार्वजनिक गरिराख्नु भएको थियो, खोइ कहाँ पुग्यो त्यो, हामीलाई नै ट्याग लाउनु भएको थियो भने खास त्यसकै विषयमा मेयर साहबले चाहिँ म अब छानबिन गर्छु भने त्यो पत्र जारी गरिसकेपछि यसको तरङ्ग हो हिजोको कोकामा जुन
हजुर हो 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 हो। एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, हाम्रो मेयर साहबसँग अदालत किन्ने पैसा छैन हेर्नुहोस्, हगि तपाईँको न्यायपालिका कार्यपालिका उहाँको हातमा छैन, उहाँले पुलिस प्रशासन किन्ने अधिकार पनि उहाँसँग छैन।
छैन
अख्तियार दुरुपयोग अनुसन्धान लगायतका विभिन्न ठाउँमा यो बारेमा अध्ययन गर्नुहोस् भनेर मैले आफैले गएर पनि निवेदन हालेको छु। मेयर साहबले सिग्नेचर गरेर गएर, तर गरे त गरेन, त्यसको बदलामा 5वटा मुद्दा आयो, 5वटा मुद्दाको हामीले लिखित जवाफ हामीहरू पनि साक्षी बसेर दिएको छौँ, बुझ्नु भएन। यो पानीको पाइपलाइन विस्तार गर्दा यो 10 इन्चको पाइपलाइन सर्दु खर्दु निशानेमा भ्रष्टाचार भयो, सेउती खोला र भालु खोलामा भ्रष्टाचार भयो, कोकाबाट पानी ल्याउँदा भ्रष्टाचार भयो भनेर उल्टै निवेदन आयो क्या हामीलाई पो, उल्टो त्यहाँ आयो।
उल्टो।
अनि त्यसको चाहिँ नि हाम्रो वडाध्यक्षज्यूहरू नाम भन्दिनँ, उहाँहरूसँग हाम्रो मिल्ने वडाध्यक्षज्यूहरूसँग मिलेर यो बारेमा अध्ययन गरेर अनि हामीले लिखित प्रतिबद्धता, लिखित दस्तावेज अनि फिल्डमा आएर हेरेर पाइपलाइन यति विस्तार गरेको हो कि होइन सबै कुराहरू भनेर त्यो पो अध्ययन गरेर त लास्टमा त्यो एडिबीको त के को गर्ने कुरै आएन नि त। अनि एडिबीको अध्ययन अनुसन्धान केही नगर्ने उनीहरू चाहिँ। अनि मुद्दा योभन्दा अगाडि पनि हाम्रो मेयर साहबले 3वटा म लाएको छ अरे के एडिबीमा, मेयर हुनुभन्दा अगाडि पनि यो एडिबीको बारेमा छानबिन गर्नु भनेर अहिलेसम्म छानबिन गरेन होइन।
हजुर,
अनि अहिले आएर के हो त भन्दाखेरि उहाँहरूले चाहिँ अब म प्राविधिक अडिट गराउँछु भन्दाखेरि उहाँहरूलाई ठुलो टाउको दुखाइ भयो क्या। अब यो
प्राविधिक अडिट गर्दाखेरि पनि उनीहरूले त मिलेमतो ढङ्गबाट कागज मिलाएर पनि त तपाईँले अघि भने जस्तो त्यो पनि त हुन सक्ला नि त।
अनि कागज त यस्तो हुन्छ नि त, कागजमा भरे 10 इन्चको, सुन्नु न, कागजमा 5 इन्चको पाइप भनेको छ होइन, अब 5 इन्चको हालेको छ भने भइगयो त, सकिगयो त, ठिकै छ त। त्यही मापदण्डको त्यही थिकनेसको पाइप लगाएको छ भने ओके छ त, किन प्रब्लम भएर? तर लाउनु भएको छैन भने त कारबाहीमा पर्ने भयो नि त। यहाँ त मैले घाइँगुइँ त कुरा त सुन्दैछु, कुरा त अलिकति फरक छ यहाँ। मेयर साहबले भोलि गएर त्यो गऱ्यो भने त यहाँ अनि
भनेपछि 5 इन्चको पाइप लगाउनु पर्नेमा त्यहाँनिर 4 इन्चको पाइपहरू लगाएको हुनसक्छ भन्ने तपाईँको अनुसन्धान?
सक्ने सम्भावना धेरै कुराहरू यहाँ सुन्दैछु मैले। किनभने पार्टी पार्टी सानो सानो गर्दै मिल्दै मिल्दै सबै पार्टीहरूले एक भएर काम गरेको छ नि त, त्यहाँनिर मिलेर खाएको छ। अब भोलि गएर सबैजनाको चाहिँ नि होइन नाङ्गे झार बनाउँछु म भनिदिन्छु, कट्टुसम्म खोल्छु यिनीहरूको म भनेर मेयर साहबले भनिदिनु भएको। गाँठी साथीहरू टेन्सन छ नि त, त्यो भएर पनि उहाँहरूलाई धेरै तनाव भइरहेको होला होइन।
हजुर,
त्यही भएर मैले के भने यति मात्रै भने, अब हामी आम नागरिकले जनअदालतमा ल्याउनुपर्छ यी भ्रष्ट दलालहरू, माफियाहरू होइन। आज यो जलधारमाथि बेचेर खाएको छ माथि होइन, ओगटेर बस्या छ, अनि त्यहाँबाट जनतालाई पानी छैन भन्छ होइन। सबै तपाईँको चाहिँ रुखपातहरू सबै तपाईँको चाहिँ डढेलो लाउँछ, घरि काटिदिन्छ, घरि के गर्छ, भएको ल्याएको पाइपलाइन पनि काट्छ, घरि आगो लगाइदिन्छ। अनि गर्ने जनताले के क्या, बडो अचम्म लाग्छ क्या मलाई त्यो चिज देखेर पनि। अब चाहिँ एक हिसाबले हामीले बुझ्ने बेला आएको छ अब हुन्छ।
जस्तो हिजो जुन घटना झन्नै झन्नै घट्यो त्यहाँ निकै नै त्यहाँको माहौल अलिकति फरक होला जस्तो पनि झन्नै झन्नै भएको थियो होइन। सायद मलाई लाग्छ त्यहाँ प्रहरी प्रशासनहरू, प्रहरी फोर्सहरू नभएको भएदेखि त्यो घटना पनि घट्न सक्थ्यो होइन। वडा अध्यक्षज्यूले भन्नुभएको छ मलाई पत्र आइसक्यो, जनताहरूले चाहिँ यहाँको पानी चाहिँ यसरी यसरी गरिँदैछ, हामीलाई नै आवश्यकता छ भनेर चाहिँ जनताहरूले चाहिँ मलाई पत्र दिनुभयो।
अनि आवश्यकता छ भने भयो त, लु पानी खुवाउने जिम्मेवारी उहाँले जिम्मेवारी लिनु भएको छ मेयर साहबले।
पत्र दिइसकेपछि चाहिँ
तपाईँहरू आउनुहोस् कार्यालयमा, तपाईँलाई पानी आवश्यक पर्ने उहाँले भनेको छ त होइन। तर के हो त भन्दाखेरि धरान नगरको चाहिँ नि बजेट अनुसार धरानको नगरले चाहिँ नि तपाईँहरूलाई व्यवस्था गर्छु भनेको छैन त उहाँले। त्यो पानी तपाईँहरूले तान्नु खोजिराख्नु भएको छ तलबाट भनेदेखि ठिक छ, तान्दाखेरि तपाईँहरूलाई चाहिँ नि अप्ठ्यारो पऱ्यो भने ताल पऱ्यो भने त उहाँले कोसीकै पानी नि तानेर खुवाउनुहुन्छ, कसको के लाग्छ र नि? स्वारा भन्ने त्यही त हो नि होइन। तपाईँको चाहिँ नि उहाँले कोसीबाटै पानी ल्याएर तानेर खुवाउनु, आखिर जसरी पनि तान्नै पर्ने त रहेछ, नतानी नहुने रहेछ त होइन। अब यसै तान उसै तान, कोसीबाटै तान अरे क्या लास्टमा चाहिँ कोसीबाट तानेर दियो भने तपाईँहरूले के गर्नुहुन्छ त? अब तपाईँको यहाँ अहिले तपाईँको यत्रो अरबको चाहिँ नि अहिले कोसीको प्रोजेक्टको सुरु भइरहेछ नि त। अनि मेयर साहबले अस्ति पनि भन्दै हुन्थ्यो पानी खुवाउने जिम्मेवारी यता अरू ठाउँलाई नै हुन्छ, तपाईँको धरानको 20लाई मात्रै होइन, तपाईँको चाहिँ नि के अरे हाम्रो बरा क्षेत्रको होइन 1 र 2लाई पनि पानी खुवाउँछु भनिराख्नु भएको छ उहाँले। अनि आफ्नो नगरभन्दा फाल्टोको लागि त म पानी खुवाउनको लागि तयारी छु, उहाँहरू पनि सबै जनतै हो, सबैको चाहिँ नि सरबर छ भनेपछि अब उहाँहरूले कोसीबाट पानी तान्दाखेरि तपाईँहरू खुवाइहाल्नुहुन्छ नि। अहिले धरानलाई आवश्यक परेको खुट्टा भाँचेको मान्छेले उपचार गर्नेतिर लाग्ने हो कि हस्पिटल लानेतिर लाग्ने हो कि कसले भाँच्यो किन भाँच्यो भन्दै अनुसन्धान गर्ने बेला त होइन। अहिले धरानलाई आवश्यक परेको छ पानी, त्यो पानी अहिले तानेर सट्टै पाइपलाइन विस्तारेर खुवाउने बेला हो। त्यो पानी खुवाउँ सबैजनाले, त्यही भन्न चाहन्छु। भोलि गएर तपाईँहरूलाई चाहिने पानी कोसीबाट ल्याएर भए पनि उहाँले खुवाउने जिम्मेवारी लिनुभएको छ। अब लिइसकेको मान्छेलाई तपाईँहरूले त्यो नभन्नुहोस्। र अर्को कुरो, तपाईँहरूले तलबाट पानी तानिरहँदाखेरि होइन आखिर लिफ्टिङै गर्नुपर्ने छ भने अझ तपाईँको चाहिँ ठुलो अरू अरू कुराहरू गरेर होइन भोलि गएर यता धरान आउने पाइपलाइनको होइन एउटा एक क्षेत्रबाट तपाईँहरूलाई त्यही पानी प्रशोधन गरेर चाहिँ स्वारादेखि लिएर त्यो 1 नम्बर 2 नम्बर होइन सबैलाई खुवाउन पनि हुन्छ। म त सबैलाई खुवाउनुपर्छ, सबैको अधिकार छ। धराने मेयर, धरानको मेयरले धरानलाई मात्रै खुवाउनुपर्छ भन्ने छैन। भ्यायो भने नेपालै अधिराज्यभरि उहाँलाई हामीले त नेपालै अधिराज्यभरि खुवाउनको लागि पनि हामीले त भन्नुपर्छ सक्छ भन्ने त्यो कुरा भन्न चाहन्छु म।
जस्तो अब हिजोको जुन घटना घट्यो झन्नै होइन, त्यहाँ श्रमदाता र जसो त्यहाँका स्थानीयहरू आउनुभयो, त्यहाँनिर बिचमा उहाँहरूको भनाभन भएको पनि दृश्य पनि हामीले देख्यौँ, त्यो भिडियो पनि देख्यौँ होइन। जस्तो उहाँले भन्नुभएको छ यहाँका जनताहरूले चाहिँ मलाई गुनासो लिएर आइसकेपछि, पत्रै लिएर आइसकेपछि म यहाँ आएको मेयर साहब भनेर भन्नुभयो होइन।
ठिक छ त, राम्रो कुरो।
मेयर साहब त्यो ठाउँमा जाने भन्दा पनि अफिसियलमा जाने होला नि त होइन।
त्यो उहाँलाई अफिसमै पनि हो, उहाँलाई अफिसमै आउँदा भइहाल्थ्यो नि त, अफिसमा आउँदा भइहाल्छ।
खास त त्यहाँ जाँदाखेरि चाहिँ अर्को चाहिँ फेरि रिजल्ट चाहिँ परिणाम चाहिँ त्यहाँ आउने हो कि भन्ने थियो कि।
हो, अनि होइन पानीको लागि एउटा एकचोटि उहाँहरू डेलिगेसन जानुभएको रहेन रहेछ क्या। मैले त्यहाँ मेयर साहबले पनि भन्दै हुन्थ्यो तपाईँहरूले आवश्यक भन्नुभयो, तर आधिकारिक कोही पनि आउनु भएको रहेन रहेछ क्या। तपाईँहरू आउँदा हुन्छ, हेर्नुहोस्, स्वाराको हाम्रो धरान बिचका जो जो पानीको आवश्यक परेका तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू आउनुहोस्, पानीको चाहिँ नि तपाईँहरूले चाहिँ नि माग गर्नुहोस् मेयर साहबलाई होइन।
हजुर
उहाँले भ्याएसम्म, उहाँले तागत, उहाँले हुनेसम्म उहाँले गर्नुहुन्छ। तपाईँहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ जतिको यो भानुचोकलाई माया गर्नुहुन्छ होइन।
हजुर
तर त्यहाँ मान्छे चाहिँ तपाईँको फिटिक फिटिक परेर तडपिरहेको छ पानी नपाएर।
हजुर
अब उसलाई पानी चाहिँ आवश्यक छ भनेपछि अब तपाईँले अहिले लानु पनि भएको छैन, गएको पनि छैन, के गर्नु भएको छैन होइन। लिफ्टिङ गर्ने भन्नुभएको छ, लिफ्टिङ कोसीबाटै गरिदिउँ न तलबाट सिधै होइन। म तलबाट चाहिँ नि सिधै माथि प्रोजेक्टै पारौँ होइन। अलिक ठुल्ठुलो कुरा गर्छन् हाम्रा चाहिँ नि पूर्व जनप्रतिनिधिहरू, तपाईँहरूको ध्यान जाओस् न तल कोसीबाट होइन।
हजुर
तलबाट 2 नम्बरबाट चाहिँ नि लिफ्टिङ गर्दै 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 होइन, तपाईँको चाहिँ नि यता तपाईँको चाहिँ नि माथि जो हाम्रो बरा क्षेत्रबाट 1 र 2लाई पनि पानी खुवाउँदै खुवाउँदै माथि हाम्रो 20 नम्बरसम्म चढाइदिउँ न त, के हुन्छ र? सबैजनाको हितै हुन्छ, राज्यले सबैलाई दिन्छ। त्यो बगेर गएको कोसीलाई किन हामीले प्रयोग गर्नु नहुने र?
हजुर
सबैले प्रयोग गरौँ न, त्यो बगेर जान्छ भने हामीले खाँदा के भयो? हामीले पानी खाँदामा त्यो कोसी सुक्ने पनि होइन होइन।
हजुर।
त्यो हिसाबले गरौँ पनि म भन्न चाहन्छु। हस्, तपाईँलाई धन्यवाद धेरै।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।